सबैजनालाई मेरो भ्लगमा स्वागत छ। सबैजना एकदमै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सबैजनाले मेरो भ्लग हेरेर चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हामी चाहिँ प्रिया। सबैजनालाई welcome to my vlog. आज चाहिँ हामी कता हिँड्नेछौँ भन्ने कुरा चाहिँ हजुरहरूले भ्लगबाटै थाहा पाउनुहुन्छ। अनि लाज लाग्यो, साह्रो लाग्छ पनि खासै भयो जस्तो चाहिँ भएन। अनि कति बज्यो? 7:30 भयो। हामी चाहिँ 5 बजे उठेको, 6 बजे रेडी हुन लागेको, त्यही आधा घन्टा लाग्यो रेडी हुँदाखेरि चाहिँ। अनि यिनीहरू चाहिँ अगाडि अगाडि हिँड्छन्, ममता अनि प्रिया। ममता चाहिँ मेरो स्कुल बेलाको साथी हो, 6 क्लासबाट सँगै पढेको साथी। अनि प्रिया चाहिँ मेरो रुमभन्दा उताको साथी भइहालिन्। अनि साडी समात्नु पऱ्यो, अनि उसको चप्पल छ, बिचक छ मेरो हालत चाहिँ। अनि हरियो साडी लगाइदिउँ न त श्रावणको पहिलो सोमबार भनेर म चाहिँ हरियो साडी लगाएको। कोही कोही यहाँ आइफोन ठडाउँदैछन्, अब आफ्नो छैन। अनि हामी चाहिँ अब यहाँबाट जान्छौँ। अनि गाइजहरू, हामी चाहिँ शहीद पार्कबाट अगाडि बढिएछौँ। अब चाहिँ हामी चाहिँ अब हिँड्दै जानु पऱ्यो कि मिलेन नि त। अनि पर्स्याङ चोकमा चाहिँ अब यता आउनु बस आउँदैन, गाह्रो हो। अनि त्यसपछि चाहिँ हामी अब खै कस्तो देख्छु, म चाहिँ आज राम्रो देख्छु जस्तो फिल भएन। साडी पनि खै के भयो भयो। अनि हामी चाहिँ बैदम चोक आइपुग्यौँ गाइस। यो इफेक्टले के गरे गऱ्यो थाहा छैन मलाई चाहिँ। अब इफेक्ट बिना देखिन त यस्तै हो, थोपडा छैन। पुलिस अङ्कलले हाँस्थ्यो यार मलाई देखेर। हजुर, ए ल। ल गाइज, हामी चाहिँ बेलपत्र लियौँ। अब चाहिँ हामी पूजा गर्नुतर्फ लागेको छौँ। चटक्क घाम लागेको छ।
त्यही पनि
मलाई गाली नगर। अब हामी गाइज मन्दिर प्रस्थान गर्यौँ।
बहिनी केरा लैजानु र केरा।
सबै यस्तो प्याक छ। अनि
व्रत लिन जाँदा
उता लाने गर्छ नि त। यता पस्न मिल्दैन। के गर्छ? ल यसलाई यहाँ ग्लासमा दुध लिँदा ठिक्क छ। ल गाइज, हामीहरू चाहिँ अब यहाँ चाहिँ दुध छ, केही पनि नलाने। अनि हामी चाहिँ हिँड्दैछौँ। जे भए पनि मुस्कान चाहिँ ओठमा रहिरहनु पर्छ कि है। अनि कस्तो साडीले भह भह मेरो त अब जे भए पनि भयो। दुईटी अगाडि छन्, म पछाडि नै हुन्छु। के के भयो भयो। बाजा सुनेर नाचौँ नाचौँ भयो अरे उसलाई चाहिँ।
आज आइफोन किनेको सोचेको हामी त।
आज आइफोन छ, हामी फोटो नखिच्ने। चप्पल राख्ने होला नि यतै।
गाइस, मान्छे हेर्नु, मान्छे। अब हामी त गाइस त भ्याउन सम्भव छैन, मान्छे छ।
गाइजहरू, हामी चाहिँ अक्षताहरू टिक्का बनाएर अनि हामी चाहिँ रेडी भयौँ। हामी चाहिँ लाइनमा छौँ। लाइन देख्न सक्नुहुन्छ उतासम्म उहाँ पुग्ने गरी थाहा छैन, लाइन यस्तो छ। नमस्ते सबैजनालाई, welcome to my vlog. सबैजनालाई मेरो भ्लगमा स्वागत छ। सबैजना एकदमै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सबैजनाले मेरो भ्लग हेरेर चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। के कस्तो लाग्छ माया गरिदिनु होला, अनि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। खासै एडिट गर्न चाहिँ आउँदैन, भर्खर भर्खर सुरुवातमा त मैले जाने नजाने भए पनि भ्लग चाहिँ कन्टिन्यू नै गरिरहेको छु भन्ने सोचेको छु। आज चाहिँ हामी श्रावणको पहिलो सोमबार केदारेश्वर अनि एकादशी पनि परेको रहेछ आज चाहिँ। अनि हामी चाहिँ पहिलो सोमबार भएर केदारश्वर मन्दिर चाहिँ आएका छौँ तिनजना भएर। हल्का हल्का भिडियो हाल्छौँ मन्दिर आएको पूजा गर्न। यस्तो प्याक थियो, त्यहाँ बस्नु जस्तो उस पनि थिएन कि, एकदम प्याक भएर त्यही भएर चाहिँ हामी खासै बस्न पनि सकेनौँ। अनि अब मलाई त्यति आतुर त थिएन, गइहाल्ने पनि। अब सबैको आफ्नो आफ्नो काम त हुन्छ। तिनजना साथी भएर आएपछि एकजनाको काम भयो भने दुईटै हिँड्न पर्छ नि त, त्यही भएर गाह्रो भयो। अनि त्यसपछि हजुरहरूले चाहिँ के कस्तो लाग्छ हेरिदिनु होला। बाई। अनि सबैजना व्रत बस्नु भयो होला होइन, व्रत बस्नु भएको छ भने कमेन्टमा व्रत बसेको छु भनेर कमेन्ट गरिदिनु होला है। म पनि व्रत बसेको छु। यहाँ चाहिँ मनिका चाहिँ यो हरियो साडी लगाउने चाहिँ मेरो साथी, अर्को पिङ्क कलरको लगाउने चाहिँ प्रिया रोमुताको साथी। म चाहिँ यता आएको छु भ्लग यसो बनाउनको लागि, त्यहाँ हल्ला छ नि त, सो त्यही भएर। अनि त्यसपछि आज चाहिँ मन्दिरमा कस्तो राम्रो के के भयो भन्दा चाहिँ एउटा गुरुजी हुनुहुन्थ्यो, गुरुजी भन्दा पनि एउटा अङ्कल नै हो कि त्यो गुरुजी होइन। के गर्नुभयो भन्दा चाहिँ उहाँले कस्तो सिकाउने कि कुनै कुनै चाहिँ रिसाउनुहुन्छ, अब हामी त जानेको हुँदैनौँ नि, अब कुनै कुनै ठाउँ त भुलचुक पनि हुन्छ नि त। अनि कस्तो मजाले सिकाउनु भएको कि यसरी पूजा गर यसरी। मलाई थाहा थिएन त्यो बेलपत्र केटाले टिप्न हुन्छ केटीले टिप्न हुन्न भन्ने चाहिँ थाहा थियो, तर त्यो बेलपत्रको त्यो टुप्पा नै चुड्न पर्छ भन्ने चाहिँ मलाई थाहा नै थिएन कि तलको बिट के। अनि त्यो चाहिँ चुडिदिनु भयो है। अनि कस्तो मजाले आशीर्वाद दिनुभयो कि यस्तो खुसी लाग्यो नि मलाई। त्यो अङ्कल देखेर डेन्जर खुसी लाग्यो मलाई चाहिँ, कस्तो आज चाहिँ भनी साध्यै छैन। गाइजहरू यता टिकटक काम चल्दैछ। अनि त्यसपछि मेरो साडी चाहिँ कस्तो भह भह, अब जस्तो भए पनि ठिकै छ। अनि चाहिँ मैले हिजो कति धेरै फुल खोजेर लिएर आएको कि कति धेरै पूजा गर्ने भनेर। अनि 108वटा शिवलिङ्गमा पूजा गर्ने भनेको, अनि एउटा शिवलिङ्गमा पूजा गरेर चाहिँ हामी यता आयौँ। अब अर्कोचोटि चाहिँ मजाले गर्नुपर्छ। बाहिर बाहिर चाहिँ गऱ्यौँ, भित्र जाने चाहिँ एकदम लाइन भएर सकिएन कि। अनि मेरो साडी चाहिँ मैले घर बस्दा लाउँदाखेरि साडी राम्रो हुन्छ, अब यताउति हिँड्छु लाग्छ नि भन्ने दिनमा साडीले धोका दिन्छ। यो त जानेकै कुरा हो। यस्तो भयो। म चाहिँ यहाँ बसेको छु गाइजहरू, जे होस् रमाइलो हुन्छ कि है मन्दिरहरू आउँदाखेरि चाहिँ। उनीहरू चाहिँ आइसक्यो, अब रिसाइहाल्छ, रिसाउनु पर्ने के हो र, म भ्लग बनाइरहेको छु। जुन मान्छेले मतलब गर्दैन त्यो मान्छेलाई मतलब गरेर हिँड्न आवश्यक छैन, त्यही भएर म चाहिँ अघि अघि आएँ।
दुनियाँभर खोज्दै हिँड्ने मान्छेले कसलाई हो सोध्नु होला, दुनियाँभर खोज्दै
मैले जब भ्लग बनाएर रिसाउने अनि हे भगवान्, त्यस्तो भाषा त गरे जस्तो लाग्दैन मैले है।
अनि मान्छे
गाइज यसलाई फोटो खिच्दा खिच्दा थकाइ लाग्यो, गाह्रो छ। अनि यसलाई चाहिँ जति फोटो खिचेर पुग्दैन।
भने रिसाउँछन्। म चाहिँ फोटै नखिची बसेको। अब हेरौँ, त्यही भएर म पब्लिक नै गर्दिनँ कि फोटो हाल्नु पऱ्यो। म चाहिँ पूजा गर्न आएको हो, बस पूजा गरेँ, अब चाहिँ म जान्छु। मेरो त यति हो, मलाई धेरै चटक पारेको मन पर्दैन कि। गाइजहरू हामी चाहिँ फर्केको। मेरो साडी चाहिँ जेसुकै होस् है, मलाई साडीमा मतलब छैन, किनभने हामी पूजा गर्न आएको, म चाहिँ पूजा गर्न आएको, अनि त्यही भएर अब जेसुकै होस् मेरो यो साडीमा यस्तो कलर लागेछ नि लागोस्। अनि म चाहिँ मसँग थाली छ, प्रसाद पनि खाएको छैन, भेन्टाको पानी पनि खाएको छैन। अनि मान्छेहरूले भन्छ नि तिमीले राम्रो बुढा पाउनको लागि व्रत बसेको, यस्तो सोचै नराख्नु है कसैले पनि। यस्तो राम्रो बुढा पाउनु भन्ने होइन नि त, आफ्नो उसको लागि व्रत बसेको हो नि त। एउटा पोजिटिभ सकारात्मक सोचहरू आउँछ कि व्रत बस्दाखेरि, त्यही भएर बसेको। उनीहरू चाहिँ उहाँ फोटो खिच्दैछन्, मलाई चाहिँ रिस उठेर म चाहिँ हिँडेँ। यहाँ साडी खसेको खसेको गरेर हात गएर पाएको के लिने हो, भर्खरै हो कि मैले मोबाइल निकालेको फेरि।
किन आउने हो?
साइकल लिएर दिनभरि टुर हान्दा हुने, अहिले यहाँ खेलाउने।
गीत पनि खतरा बज्दैछ फेरि। मेरो चाहिँ थाली पनि कोचेछ कि कस्तो ज्याला लाग्दैछ। अनि गाइजहरू अब तिनीहरू चाहिँ उता छन्, म चाहिँ यो घाममा तडपेर उभिएर बस्नु त होला। फोटो खिच्दैछन्, मलाई चाहिँ फोटो खिच्न मन नलागेर म चाहिँ आएको।
भएन।
म त रेडी हो, जान्छु, मलाई जाम भन्नै पर्दैन।
किन नजाने वाइ बनाएको कि सिस्टम मैले कति गाली खाएको तिमीलाई थाहा पाउँछु।
कस्तो गर्मी भएको, ओहोर गर्मी भएको हामी चाहिँ मन्दिरबाट निस्क्यौँ बल्ल।
छिटो खिच त।
त्यो केदारश्वर मन्दिरको गेट। सारी चाहिँ बस लगाएर जाऊँ न
दादा
रेस्टुरेन्ट।
तपाईँहरू सिजन त राष्ट्र ब्याङ्क जानु, त्यहाँ तल चोरेबाट नआउनु।
अब चाहिँ हामी हिँड्यौँ। हामीहरू चाहिँ अब राष्ट्र ब्याङ्क चोकसम्म चाहिँ हिँड्दै जान्छौँ, अनि त्यसपछि चाहिँ अब त्यहाँबाट चाहिँ बसमा जान्छौँ। यति त्यो 2 सेकेन्डको बाटो बसमा जाने भएन। साडीले सबै फोहोर समेलेछ, ठिकै छ। कति दिन सफा नगरे प्रिया, कति दिन सफा नगरेको होला यो बाटो, हाम्रो साडीले सफा गरिदिएछ।
हाम्रो साडीले बाटो एकदम क्लिन भएछ।
अनि एकदम क्लिन भयो। अनि
पूजा सकियो फाइनली।
साडीको हालत ल हेर न,
साडी अब यो साडी फाल्नु हुन्छ।
हेर न, साडी अर्काको साडी फालिदियो हुन्छ भन्ने, मेरो होइन कि रे, के भन्ने र।
मेरो होइन कि मैले बात।
हामी चाहिँ हल्का अलि उस कमेडी गर्न चाहिँ जान्दैनौँ कि, जे हो त्यही सिरियस मात्र छौँ है। कमेडी गर्न चाहिँ खासै आउँदैन। हामी चाहिँ बैदमा आयौँ,
हाम्रो कमेडी फेरि फेरि भिडियोमा देखाउने जस्तो कमेडी हुन्छ कि हाम्रो घरमा कमेडी भिडियो देखाउने खाले कमेडी हुन्छ।
त्यहाँभन्दा बाहिरी हुन्छ अरे।
बाहिरको कमेडी।
हामी चाहिँ थाक्यौँ, यो चाहिँ लास्ट थाक्यौँ। अनि के भयो भन्दा हामीले फोटो खिचेर जस पाएनौँ। म चाहिँ खुसी छु किनभने मैले सधैँ खिच्छ जस नपाएकी मान्छे, आज यो पनि पऱ्यो के
ओके, हामीले चाहिँ जतिकै फोटो खिच्छ नि केही नहुने।
जस्तो भयो नि हामीलाई मतलब छैन, खिच्ने भयो हामीलाई त।
हामीले उनलाई चाहिँ अनि हाम्रो फोटो खिच्न चाल्यो भने फाल्यो भने फाल्यो।
अनि कोही कोही आयो पछाडि हेर्ला नि फुल गर्ला नि यो भिडियो, मैले तिम्रै लागि भनेको। ल हेर, बोलेको काट्दिनँ है, बोलेको काट्दिनँ म। आज जोर बनाउने मान्छे ल केही हुँदैन।
कुरा दुनियाँ छन्, तिमीहरूले काट्दैमा केही हुँदैन, तिमीहरू जाबाको हो र
फुल वाच भिडियो फुल वाच गऱ्यो भने चाहिँ हेर्थ्यौ के तिमीले?
यो दुनियाँभरिले कुरा काटेको छन्, तिमीहरूले काटेर के भयो? को हो र तिमीहरू?
बाल यस्तो भन्न सकिने यिनले हामीलाई।
कुरा काट्ने मान्छेले कहिले राम्रो हुन्छ त नि? अचम्मै
गयो मेरो आज साडी।
आफ्नाले कहिले कुरा काट्दैन, अर्काले यो कुरा काट्ने।
हेलो भने हो राष्ट्र ब्याङ्क चोक। हाम्रो चाहिँ बिहा भएको साथी, यिनलाई चाहिँ एउटा कुरो भन्न खाएको भ्लगबाट, बिहेमा चाहिँ मलाई बोलाइन के यसले, अरू भएन बिहेमा त बोलाउनु पर्छ नि है।
अब
छिटो बिहे गरिदिन, साफ चाहिँ ढिलो गर्छु भनेको छिटो बोलाइ।
यहीँ हामी यहीँ डोगेको मान्छेहरू कहाँ हो?
बिहेमा जस्तो एनिभर्सरीमा हुन्छ, यताबाट हो जाने। अब
हुन्छ उहाँ
भ्याइए गाइज हाम्रो। अब चाहिँ हामी बस कुर्दैछौँ, सुनपानीको बसमा जाने भनेर खरसाङ बस चाहिँ आएन।
फोटो यहीँ पठाइहालेँ बसेर बनाऊ हेर, म त एकदम रिसाउँछु फेरि हेर।
फोटो धेरै खिच्नलाई चाहिँ यहाँ चाहिँ अब माने थियो, त्यही भएर मन्ताले चाहिँ फोटो पठाइदिनु भन्दै।
म त के के भनिदिन्छु फेरि यहाँ। टिकटकमा।